हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। म पूर्वी नेपाल दमकमा छु, झापा दमक आइपुगेको छु। आफ्नो छोरा हराएर उहाँ अहिले मलाई भेट्न आइपुग्नु भएको छ। छोरा कति प्रिय चिज हो, छोराछोरी एउटा बाबाआमाका लागि। सायद यो पछिल्लो समय नेपालमा म डुल्दै गर्दा देखेँ कति धेरैलाई पीडा रहेछ, कतिलाई गाह्रो रहेछ। आफ्नो सन्तान हराएको पीडा देखेर कैयौँ बाबाआमा आज पीडामा बसेको देखेँ। सायद उहाँहरूको खुसी फर्काउन सक्छु कि भनेर हामीले यो कुनै शुल्क लिएर होइन, निःशुल्क रूपमा एउटा मानवीय अभियान चलाइरहेका छौँ। उहाँहरूको परिवार खोज्ने क्रममा हामी यतिखेर यहाँ छौँ। अहिले उहाँ छोरा खोज्न आउनु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। आमा नमस्कार, हजुरको शुभ नाम?
मेरो टिकादेवी ढकाल।
टिकादेवी ढकाल। हजुरको घर
हजुर। मेरो लेटाङ।
लेटाङ, लेटाङदेखि।
हजुर।
अनि छोराको नाम?
छोराको नाम बोलाउने नवीन भनेर चिन्छन्, नागरिकताको झलकुमार झरेन्द्र।
लेटाङ धरेन्द्र।
हजुर।
हराएको कति कहाँबाट उहाँ?
घरबाट 6 नम्बर बुधबारे गएर उहाँ घरमा बास बसेको ठाउँबाट हराएको छैन अहिलेसम्म अत्तो पत्तो के।
केही अत्तो पत्तो छैन। कति वर्ष भयो आज हराएको?
आज 9 वर्ष लाग्यो अस्ति पुस 24।
कति वर्षको उमेरको पुग्नुभयो अहिले उहाँ?
ऊ 41 साल मङ्सिर 15 गतेको हो।
त्यस्तो मानसिक रूपमा बिरामी, त्यस्तो केही समस्या परेर हो कि केही त्यस्तो हो र?
खोइ त्यस्तो त हिँड्दा त राम्रै ठिकै थियो, केही थिएन घरबाट हिँड्दा।
के भन्न चाहनुहुन्छ छोरालाई?
जहाँ भए पनि फर्केर आइज, छिटै घर सम्झी भन्छु। काहीँ अल्मलिएको अप्ठ्यारामा परेको छ, कहीँ केही भएको छ भने पनि जसरी भए पनि घर सम्झी फर्केर आइज। मेरो घर छन् बाबुआमा, दिदीबहिनी, छर छिमेकी, इष्टमित्र, नर नाता सबै छन्। काहीँ घटना घट्यो भने जसले भए पनि जसरी भए पनि सरहरूले खोजेर ल्याइदिनु, त्यही भन्छु सर म।
हजुरको श्रीमान हो उहाँ?
हजुर।
अरू बालबच्चा कतिजना छोराछोरी?
दोडी छोरी छन्, ज्वाइँहरू आउनुभएको दुईजना।
के नाम हो छोरीहरूको नाम?
छोरीको एउटीको इन्दिरा, एउटीको मन्दिरा।
छोराको नाम के रे? बोलाउने नाम?
बोलाउने नाम नवीन ढकाल।
नवीन ढकाल। नवीन ढकाल सम्पर्कविहीन भएको 2074 सालबाट लेटाङ हो उहाँहरूको घर। परिवारले खोजेका लागि धेरै प्रयत्न गरेको छ। आज भेटिने आशामा उहाँहरू हुनुहुन्छ। 9 वर्ष बित्यो। तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। म यही भन्ने गर्छु, परिवार ठुलो कुरा हो। म सबैलाई एउटै कुरा भन्छु, तपाईँहरू जस्ता मान्छेहरू यसरी सम्पर्कविहीन नभइदिनुहोस्। हरेक समस्याको समाधान छ। जीवन एकचोटि पाइन्छ, यो जीवन फर्केर आउँदैन। जीवन हुँदाखेरि नै हामीले कर्म गर्ने हो, हाम्रा सत्कर्म गर्ने हो, हामीले असल कर्म गर्ने हो। अप्ठ्यारो जीवनमा जसलाई पनि पर्छ। अप्ठ्यारोसँग भागेर समस्याको समाधान हुने जुझ्ने हो। तपाईँसँगलाई कसैसँग चित्त नबुझेको भए भन्ने हो, परिवारमा कसैसँग चित्त नबुझेको भन्ने हो, केही कुरा व्यवहार बिग्रिएको भए भन्ने हो। हरेक समस्याको समाधान हुन्छ। तर यसरी ज्यानै हराउने, सम्पर्कविहीन भइदिने, भएका परिवारका मान्छेहरूसँग सम्पर्कमा नआइदिने, यो जस्तो केही पनि होइन। प्लिज यस्तो नगरिदिनुहोस्, आइदिनुहोस्। अथवा कसैले तपाईँलाई समस्यामा पार्यो, अप्ठ्यारोमा पार्यो, कतै जानुभएको पनि भन्नुहोस्। म कहाँ लिन आउनुपर्ने, कति खर्च गरेर लिन आउनुपर्ने, हामी लिन आउन तयार छौँ। तपाईँको परिवारलाई म सघाउन चाहन्छु, सघाउँछु, साथ दिन्छु। तपाईँको बाबाआमाको आँसु पुस्न सक्ने मैले प्रयास गर्छु। कतै तपाईँ भए आइदिनुहोस् प्लिज। तपाईँको आशामा आउने बाटो कुरेर आमा बस्नु भएको छ, बुवा पनि आउनु भएको छ यहाँ। आमा बा पाइँदैन है, मैले बारम्बार सबैलाई भन्ने कुरा पाइँदैन। त्यस कारणले बा आमालाई प्रेम गर्नुहोस्, आउनुहोस्। चित्त नबुझे यसो भएन भन्नुहोस्, चित्त नबुझेका मान्छेहरूसँग केही हो भने भन्नुहोस्। बरु यहाँ आउन मन छैन भने म यहाँ बसेको छु, यस्तो अवस्थामा छु भनेर भनिदिनुहोस्। तपाईँहरू धेरै दुईवटा कुरा छ, हराएका र लुक्न चाहेकाहरू। लुक्न चाहेकाहरू लुकेका कैयौँ इक्जाम उदाहरण मैले देखेको छु। हराएका मान्छेहरू छिटै भेटेका छौँ, हामीले भेटाएका पनि छौँ। उसले सहारा खोज्छ, घर आउन खोज्छ, तर लुकेका मान्छेहरू अब के लाग्छ, गाह्रो हुन्छ, तै पनि हामी खोज्छौँ। पछिल्लो समय त्यस्ता मान्छेहरू पनि फेला परेका छन्। कोही कस्तो अवस्थाबाट फेला परेका छन्, कोही कोही कस्तो अवस्थाबाट फेला परेका छन्, कोही या परिवार हुँदाहुँदै अर्को परिवार बनाएर भारततिर गएर बसेर त्यस्तो अवस्थामा फेला परेका छन्। त्यसकारण बिन्ती गर्छु, तपाईँ जस्तो सुकै अवस्थामा जहाँ भए पनि एकचोटि आफूलाई जन्म दिने आफ्नो आमा अहिले मलाई खोज्न आउनु भएको रहेछ, मेरो परिवारले अझै पनि मलाई खोज्दै रहेछ भनेर आउनुहोस्। अब भगवान्कै प्यारो भए त कसो के लाग्छ र? यदि संसारमा जीवित हुनुहुन्छ, कहीँ बस्नु भएको छ भने तपाईँ मान्छे हो, मान्छेका केही साथीभाइहरू हुन्छन्, इष्टमित्रहरू हुन्छन्, कहीँ तपाईँ बसेका घरमा कसैलाई थाहा हुनसक्छ। यदि उहाँका बारेमा कसैलाई केही थाहा छ भने भनिदिनुहोस्। हजुरहरूको एक बोलीले एउटा बाबाआमाको खुसी फर्किन्छ। यही नै हो। अहिले बाँकी उहाँको श्रीमान पनि आउनु भएको छ, जो हराउनेको बुवा। म उहाँसँग थोरै कुराकानी गर्छु, हजुर उठिदिनुहोस्। नमस्कार, शुभ नाम?
नमस्कार। ज्ञानेन्द्र ढकाल।
ज्ञानेन्द्र ढकाल।
हजुर, ज्ञानेन्द्र ढकाल।
के भन्न चाहनुहुन्छ छोरालाई?
मेरो छोरो
अहिले चर्को बोल्नु पर्यो।
2074 साल पुस 24 गते पहाड गएको, दुर्लिम्बाबाट हराएको, त्यो घरमा बास बसेको, त्यो बास बसेको ठाउँबाटै हरायो र आजसम्म पत्तो लागेन। यो हजुरले खोजेर मेरो छोरालाई ल्याइदिनुहुन्छ भनेर आश गरेको छु।
म प्रयास गर्छु है त, म प्रयास गर्छु।
हजुर हुन्छ।
हजुर नआत्तिनु। छोराले कहाँ पढेका थिए?
छोराले लेटाङको शिक्षा विकास माध्यमिक विद्यालयमा।
ए, शिक्षा विकास माध्यमिक विद्यालयमा पढ्नु भएको।
हजुर।
हराएको 74 सालबाट, हराएको 9 वर्ष हो, केही अत्तोपत्तो छैन।
74 साल पुस 9 बजे भयो। छैन।
हस्, यो मान्छे सबैतिर प्रवाह गर्छु, खोज्छु। हजुरहरू नआत्तिनुहोस् बुवा है, बुवा आमा, म प्रयास गर्छु, यो मान्छे सबैतिर प्रवाह गर्छु। उहाँको फोटो मैले यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि नजिकको प्रहरी कार्यालय अथवा हामीलाई हाम्रा नम्बरहरूमा खबर गरिदिएर सहयोग गरिदिन आग्रह गर्छु। सबैले प्रयास गरौँ, हराएकाहरू खोजौँ। र यही भन्दै गर्दा भन्छु, बाटोमा हजुरहरूले कोही अल्पत्र मान्छेहरू देख्नुभयो, हजुरहरू हिँडेका साधनहरू लिएर हिँड्नु भएको छ, साइडमा कोही अल्पत्र मान्छे देख्नुभयो भने एकचोटि बाटो रोकेर त्यो मान्छे हेरिदिनु होला। सबैलाई मेरो अनुरोध, कतै तपाईँले बाटो रोकेर हेरिरहेको मान्छे तपाईँको मान्छे नभए पनि कसैको मान्छे हुनसक्छ र उसलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरिदिनु होला। भए हामीलाई फोन गरिदिनुहोस्, नभए सम्बन्धित प्रहरी, सम्बन्धित आश्रमहरूलाई बुझाइदिनुहोस्, ताकि त्यो हजुरहरूको मान्छे नभए पनि कुनै न कुनै घरको मान्छे हुनसक्छ। तपाईँ एकजनाका कारणले कैयौँ मान्छेको पारिवारिक मिलन हुनसक्छ। अस्ति एकजना दाइले भन्दै हुनुहुन्थ्यो, मेरो बुवा हराएको धेरै वर्ष भयो, 62 सालबाट, मेरो गाडी चल्छ पूर्व पश्चिम, मैले गाडी चलाउने ड्राइभरहरूलाई भनेको छु, बाटोमा कोही अल्पत्र अवस्थामा फेला परेका मान्छे रहेछन् भने त्यसलाई हेरिदिनु, के रहेछ भनेर बुझिदिनुहोस् भन्दाखेरि मैले 5 जनाको परिवार मिलन गराएँ। कोही 15 वर्षदेखि हराएका रहेछन्, कोही 20 वर्षदेखि हराएका रहेछन्। मैले बाउ खोज्ने क्रममा मैले 5 जनाको मिलन गराउन सफल भएँ। अर्जुन सर, अब हजुरले मेरो बुवा खोजिदिनु पर्यो भनेर अस्ति मेरो अफिसमा आएर भन्दै हुनुहुन्थ्यो। उहाँले गरेको पुण्य कर्म संसारले गौरव गर्नुपर्छ। यो नपत्ताइदो कर्म छ। एउटा गाडी लिएर हिँड्ने मान्छेले खोजेर ड्राइभरलाई भनिदिएर, ड्राइभर खला गाडी सहचालकले सहयोग गरेर त्यो तपाईँको घर कहाँ हो भनेर बुझ्दै गर्दा उहाँलाई लगेर गाडीमा चढाएर लगेर सरसफाइ गरेर चिटिक्क पारेर सोच्दै गर्दा पछि उहाँले भनेको आधारमा 15-20 वर्षदेखि कैयौँ मान्छेको 5 जनाको परिवार मिलन भएछ। यो चाँडै कुरा रहेन। त्यस कारण हामी सबैले प्रयास गरौँ। यो प्रयासले पनि धेरैको परिवार खोजी हुनसक्छ। यही हो, यो माछा सबैसम्म प्रवाह होस्। नमस्कार।